Hello everyone, it's me Milan and today I am here with the new topic of physics, that is kinematics. र काइनेमेटिक्सलाई बुझ्नलाई तिमीहरूलाई पाँचवटा कुराको कन्सेप्ट क्लियर हुनुपर्छ। त्यो पाँचवटा कुरा के के हो? फर्स्टमा त तिम्रो डिस्टेन्स, त्यसपछि स्पिड, त्यसपछि डिस्प्लेसमेन्ट, त्यसपछि भेलोसिटी र त्यसपछि एसेलरेसन। यदि यो पाँचवटा कुराको कन्सेप्ट क्लियर छ भने kinematics is nothing for you all guys. Okay, so without delaying the time let's start. So first topic हाम्रो के हो रे? डिस्टेन्स। डिस्टेन्स। अब डिस्टेन्स भनेको के हो? बच्चैदेखि पढ्दै आएको कुरा फेरि एकपल्ट पढौँ है। मानौ तिमीलाई घरदेखि स्कुल पुग्नु छ। घरबाट स्कुल जानलाई तिमी त घरबाट निस्किने बित्तिकै त स्कुल पुग्दिनौ। अब घरबाट बाहिर निस्क्यौ, बाहिर निस्किने बित्तिकै तिमीलाई रोड आउँछ, रोड आयो, रोडमा तिमीलाई राइट टर्निङ आउँछ, राइट टर्न लियो। अब फेरि राइट टर्न आइसकेपछि कुनै एउटा नुक्कड आयो, नुक्कड आइसकेपछि तिमी के गर्यो? फेरि एउटा लेफ्ट टर्न लियो, अनि तिमीले फेरि रोड क्रस गर्यो, फेरि अगाडि हिँड्यौ, अनि फेरि यसो अगाडि गल्लीमा गयो, गल्ली पुगिसकेपछि लास्टमा तिमी के गर्यो रे? स्कुल आयो है। त तिमीलाई घरदेखि स्कुलसम्म आउनलाई तिमी यति बाटो हिँड्यौ कि हिँडिनौ? यो बाटो हिँड्यौ कि हिँडिनौ? हो, यो बाटोको जुन लेन्थ छ, that length is known as distance. बुझ्यौ डिस्टेन्स भनेको के हो? यो रोडको जुन लेन्थ छ त्यो लेन्थ भनेको नै के हो? डिस्टेन्स। त डिस्टेन्सलाई हामीले डिफाइन गर्नु पर्यो भने कसरी गर्छौ? It is the actual length of path covered by an object from its initial position to final position. बुझ्यौ डिस्टेन्स भनेको के हो? अब अर्को टर्म आउँछ तिमीलाई डिस्प्लेसमेन्ट। अर्को टर्म के आउँछ रे? डिस्प्लेसमेन्ट। हेर, इमेजिन गर तिम्रो घरको अगाडि एउटा धेरै ठुलो पिलर छ। त्यो पिलरको हाइट यति ठुलो छ, त्यो पिलरको हाइट यति न ठुलो छ कि तिम्रो त्यो लोकालिटीमा जति पनि बिल्डिङ्स टावरहरू छ नि, त्यो सब टावरहरूभन्दा धेरै ठुलो हाइट छ। इमेजिन त गर्ने हो होइन? Physics is all about imagination. So imagine गर है, यो टावरको हाइट के छ अरे? तिम्रो लोकालिटीमा जति पनि बिल्डिङ्स, हाई राइज बिल्डिङहरू छन् त्यो सबभन्दा ठुलो छ, ठिक छ। सेम हाइटको टावर तिम्रो स्कुलको अगाडि छ, गेटको अगाडि। इमेजिन गर, इमेजिन छ स्कुलको अगाडि। अब के छ, एउटा रोड कन्स्ट्रक्ट गर्यो तिमीले, इमेजिनरी रोड कन्स्ट्रक्ट गर्यो जुन चाहिँ यो पोइन्ट र यो पोइन्टलाई कनेक्ट गरेको छ एउटा रोडले। त्यो डाइरेक्ट कनेक्ट गरेको छ यो दुईटा पोइन्टलाई हो। अब तिमीले यो रोड नहिँडेर डाइरेक्ट यहाँदेखि यहाँसम्म पुग्यौ यो रोडमा हिँडेर। अब यहाँदेखि यहाँसम्म पुग्नेलाई तिमीले त कुनै बेफाल्तु बाटो त ट्राभल गरेनौ नि, बेफाल्तु लेन्थ त कभर गरेनौ नि, गरेनौ हो। त यो रोडको जुन लेन्थ हुन्छ नि, यो रोडको length, that length is known as the displacement. That लेन्थलाई हामी के भन्छौँ रे? डिस्प्लेसमेन्ट। यसलाई डिफाइन गर्नु पर्यो भने कसरी गर्छौ? It is the shortest length of, it is the shortest length between two point. Got it? Displacement भनेको के हो? डिस्टेन्स भनेको के हो? अब हेर, डिस्टेन्स जुन छ त्यो हो तिम्रो स्केलर क्वान्टिटी। डिस्टेन्स के हो रे? Scalar quantity. अब स्केलर क्वान्टिटी किन हो? अब हेर, केही छिनमा यसको डाइरेक्सन चेन्ज भइरहेछ, कहिले यता छ, त्यसपछि फेरि यता छ, त्यसपछि फेरि यता छ, त्यसपछि फेरि यता छ। यसको कुनै एउटा फिक्स डाइरेक्सन छैन। That's why it is a scalar quantity. ठिक छ। अब त्यही डिस्प्लेसमेन्ट तिम्रो के हो रे? डिस्प्लेसमेन्ट तिम्रो हो भेक्टर क्वान्टिटी। डिस्प्लेसमेन्ट के हो तिम्रो? Vector quantity. अब भेक्टर क्वान्टिटी हो भने यसको डाइरेक्सन हुनु पर्यो अभियसली। त यसको डाइरेक्सन के हुन्छ?
इनिसियल पोइन्ट र फाइनल पोइन्ट जाने बाटो कुन हो? यो बाटो हो कि होइन? हो। यो बाटोलाई जुन डाइरेक्सनले डिनोट गर्छ नि, that direction is the direction of the displacement है। मानौ यो रोडले कनेक्ट गरेको छ, त यो जाने बाटो हो कि होइन? हो। यो जाने बाटो हो भने that it is the direction of displacement. If displacement vector quantity हो भने, if displacement vector quantity हो भने it can be positive, negative or zero. किनभने भेक्टर क्वान्टिटी मैले पढाएको थिएँ पछाडिको भेक्टरमा, भेक्टर क्वान्टिटी के हुन सक्छ? पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ र जिरो पनि हुन सक्छ। It can be positive, negative or zero है। अब पोजिटिभ कति बेला हुन्छ, नेगेटिभ कति बेला हुन्छ र जिरो कति बेला हुन्छ? मानौ कुनै मान्छेले 5 मिटर इस्ट डाइरेक्सनमा कभर गरेको छ, 5 मिटर कुन डाइरेक्सनमा? इस्ट डाइरेक्सनमा कभर गरेको छ, त पोजिटिभ एक्स एक्सिसमा कभर गरेको छ कि छैन? हो, पोजिटिभ एक्स एक्सिसमा कभर गरेको छ भने यो तिम्रो 5 मिटर के भयो? पोजिटिभ भयो, पोजिटिभ डिस्प्लेसमेन्ट। अब कसैले 5 मिटर वेस्ट डाइरेक्सनमा कभर गरेको छ, वेस्ट डाइरेक्सनमा कभर गरेको छ भने नेगेटिभ एक्स एक्सिसमा कभर गरेको छ, हो, यति बेला के हुन्छ? डिस्प्लेसमेन्ट नेगेटिभमा जान्छ। अब मानौ डिस्प्लेसमेन्ट जिरो कति बेला हुन्छ? अब तिमी घरबाट स्टार्ट गर्यो हिँड्नलाई, तिमी स्कुल पुग्यौ, स्कुल पुगिसकेपछि छुट्टीपछि फेरि तिमी घर फर्क्यौ। अब घर फर्क्यौ, अब तिम्रो फाइनल पोजिसन के हो? तिम्रो घर नै हो नि फाइनल पोजिसन। स्टार्ट इनिसियल पोजिसन के हो? इनिसियल पोजिसन पनि तिम्रो घर हो। अब के गर, इनिसियल पोजिसनमा एउटा पिलर राख्ने, फाइनल पोजिसनमा एउटा पिलर राख्ने, अब यो दुइटैलाई कनेक्ट गर्ने। कनेक्ट गरिसकेपछि के हुन्छ? दुइटै त एउटै ठाउँमा परेको छ नि, यसको लेन्थ त नेग्लिजिबल हुन्छ, मतलब जिरो हुन्छ। That means displacement के भयो? जिरो भयो। इफ जहाँबाट स्टार्ट गरेको छ त्यही घुमेर आयो भने त्यति बेला डिस्प्लेसमेन्ट अफ that body के हुन्छ? जिरो हुन्छ है। सो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट बुझ्यौ। अब अर्को टर्म के हो रे? स्पिड। डिस्टेन्सलाई स्पिडसँग रिलेट गर र डिस्प्लेसमेन्टलाई भेलोसिटीसँग रिलेट गर। ओके, सो स्पिड भनेको के हो? स्पिड भनेको केही पनि होइन। Speed is the distance covered by a body in 1 second. स्पिडलाई कसरी डिफाइन गर्छौ रे? Speed is defined as the length covered by a body in 1 second. Got it? मानौ कुनै पनि बडीले, तिमी बाइक चलाइरहेछौ, बाइक चलायो 5 मिनटमा, मतलब 5 सेकेन्डमा त्यो बाइकले कभर कति गर्यो? 5 सेकेन्डमा त्यो बाइकले कभर गर्यो 15 मिटर। 5 सेकेन्डमा त्यो बाइकले कति कभर गर्यो? 15 मिटर। त 1 सेकेन्डमा त्यो बाइकले कति कभर गर्यो? 1 सेकेन्डमा त्यो बाइकले कति गर्यो? 15/5। सो कति आयो? 3 मिटर आयो क्या होइन? त 1 सेकेन्डमा बाइकले कति कभर गर्यो रे? 3 मिटर। त that means speed of bike के भयो? स्पिड अफ बाइक के भयो? बाइक भयो यहाँ तिम्रो 3 मिटर। कति सेकेन्डमा कभर गर्यो? 1 सेकेन्डमा। त 1 सेकेन्ड, अब 1लाई त लेखिँदैन, 3 मिटर पर सेकेन्ड। त स्पिड अफ the bike के भयो? 3 metre per second. यसलाई अर्को ल्याङ्ग्वेजमा डिफाइन गर्नु पर्यो भने it is the rate of change of distance. के भने त मैले? स्पिडलाई डिस्टेन्ससँग रिलेट गर्ने। It is the rate of change of distance with respect to time. Technical टर्ममा define गर्नु पर्यो भने यसरी गर्ने, नभए यसरी गर्दा पनि हुन्छ स्पिडको डेफिनेसन। Got it? त्यसको म्याथमेटिकल फर्मुला के हुन्छ? म्याथमेटिकली हामी कसरी रिप्रेजेन्ट गर्छौँ? म्याथमेटिकली है, mathematically speed is equal to distance upon time. Got it? यो हुन्छ स्पिड भनेको। अब नेक्स्ट टपिक हाम्रो के हो रे? भेलोसिटी। भेलोसिटी र स्पिड भनेको सेम कुरा हो के, रिलेट गर। भेलोसिटी स्पिड सेमै कुरा हो, बट योमा डाइरेक्सन हुन्छ, त्योमा डाइरेक्सन हुँदैन, बट डेफिनेसन अलमोस्ट सेमै हो, ठिक छ। ठिक छ। भेलोसिटीलाई डिफाइन गर्नु पर्यो भने के गर्ने, केही नगर्ने, जुन डेफिनेसन हामी स्पिडको लेख्यौँ त्यही डेफिनेसन लेख्ने हो, बट त्यहाँ जहाँ जहाँ हामीले डिस्टेन्स राख्यौँ त्यहाँ त्यहाँ डिस्प्लेसमेन्ट गरिदियो, अनि जहाँ जहाँ हामीले स्पिडको युज गर्यो त्यहाँ भेलोसिटी राखिदियो, खत्तम। त्यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? Velocity is defined as the displacement covered by a body in 1 second, by a body in 1 second. खतम। अर्को डेफिनेसन यसको लेख्नु पर्यो भने के लेख्छौ? The rate of change of के? Rate of change of displacement with respect to time. यो अर्को डेफिनेसन, गट it? अब यसको एसआई युनिट के हुन्छ? एसआई युनिट हुन्छ मिटर पर सेकेन्ड, सेम। अर्को म्याथमेटिकली यसलाई लेख्नु पर्यो भने कसरी लेख्छौ? म्याथमेटिकली लेख्नु पर्यो भने velocity is equal to displacement upon time. Got it? So अब एसेलरेसन भनेको के हो है? एसेलरेसनलाई हामी कसरी डिफाइन गर्छौँ? त्यो यो के होइन, it is the rate of change of velocity with respect to time. Definition त हामी भनिदियौँ, it is defined as rate of change of velocity with respect to time. ठिक छ। अब डेफिनेसन रटेर त भएन। हेर के हुन्छ, मानौ तिमी बाइक चलाइरहेछौ, बाइक चलाउने बेला तिम्रो इनिसियल स्पिड छ 5 मिटर पर सेकेन्ड, ठिक छ। अब के भयो, केही इन्टरभल पछि तिमी के गर्यौ, त्यो जुन बाइकको जुन एस्केलेटर छ त्यसलाई तिमी के गर्यौ, बटार्यौ। बटार्दाखेरि के हुन्छ, तिम्रो जुन 5 मिटर पर सेकेन्डको जुन स्पिड छ त्यो स्पिड चेन्ज भएर 15 मिटर पर सेकेन्डको भयो। इनिसियली तिम्रो स्पिड कति रे? इनिसियली तिम्रो स्पिड 5 मिटर पर सेकेन्ड, ठिक छ। अब बाइकको एस्केलेटर बटारेपछि तिम्रो स्पिड कति भयो? फाइनल स्पिड भयो तिम्रो 15 मिटर पर सेकेन्ड भयो। अब यो 5 मिटर पर सेकेन्डदेखि 15 मिटर पर सेकेन्ड जानलाई कति टाइम लाग्यो? मानौ तिमीलाई 2 सेकेन्ड लाग्यो। 2 सेकेन्डमा तिम्रो स्पिड के भयो? 5 मिटर पर सेकेन्डदेखि 15 मिटर पर सेकेन्डसम्म भयो। So in this case acceleration के हुन्छ तिम्रो? इन this केसमा एसेलरेसन के हुन्छ? के छ? Rate of change of velocity, change of velocity. Velocity कति चेन्ज भयो? 15बाट 5लाई घटायो भने 15, 10 चेन्ज भयो velocity, 10 meter per second velocity change भयो, भयो कि भएन? विथ रिस्पेक्ट टु टाइम, टाइमको रेस्पेक्टमा त टाइम कति छ तिम्रो? 2 सेकेन्ड, त 2 सेकेन्ड त कति आयो? यसलाई काट, 5 meter per second by 1 second, that is equal to 5 meter per second square. त यो केसमा एसेलरेसन कति भयो अरे? 5 meter per second square is acceleration. बुझ्यौ? Got it? र एसेलरेसन के हुन्छ? एसेलरेसन पनि के हो तिम्रो? भेक्टर क्वान्टिटी हो। हेर, डिस्प्लेसमेन्टबाट आयो तिम्रो भेलोसिटी, डिस्प्लेसमेन्टबाट के आयो? भेलोसिटी। भेलोसिटीको रेट अफ चेन्जलाई के भन्छ हामी? एसेलरेसन हो कि नै? एसेलरेसन।
यदि डिस्प्लेसमेन्ट तिम्रो भेक्टर क्वान्टिटी हो भने भेलोसिटी पनि तिम्रो के हुन्छ? Vector quantity. Velocity vector quantity हो भने पनि एसेलरेसन के हुन्छ तिम्रो? Vector quantity. Got it? कुनै प्रब्लम? No problem. अब फर्दर प्रोसिड गरौँ। यति सबै कन्सेप्ट क्लियर भइसकेपछि केही जेनरल टर्महरू आउँछ। त्यो जेनरल टर्महरू के के हो रे? त्यो जेनरल टर्महरू हो युनिफर्म, भेरिएबल, एभरेज, इन्स्ट्यान्टेनियस, यो चारवटा कुरा आउँछ। के के भने मैले? फर्स्टमा आउँछ तिम्रो युनिफर्म, त्यसपछि आउँछ तिम्रो भेरिएबल, त्यसपछि आउँछ तिम्रो इन्स्ट्यान्टेनियस, त्यसपछि आउँछ तिम्रो एभरेज। अब युनिफर्म के? युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटी अथवा युनिफर्म एसेलरेसन, भेरिएबल भेलोसिटी अथवा भेरिएबल एसेलरेसन, त्यसै गरी इन्स्ट्यान्टेनियस भेलोसिटी अथवा इन्स्ट्यान्टेनियस एसेलरेसन, त्यसै गरी एभरेज भेलोसिटी अथवा एभरेज एसेलरेसन। अब कति बेला युनिफर्म हुन्छ, कति बेला भेरिएबल हुन्छ र कति बेला इन्स्ट्यान्टेनियस र कति बेला एभरेज निकाल्छौँ हामी, र यो कसरी डिफाइन गर्छौँ त हेर। युनिफर्म निकाल्नु पर्यो। युनिफर्म भेलोसिटी भनेको के हो? युनिफर्म भेलोसिटी भनेको यदि velocity throughout the journey, के भने मैले, यदि velocity throughout the journey same छ, तिमी 5 मिटर पर सेकेन्डले नै throughout the journey bike चलायो भने त्यति बेला भन्छ that is the uniform velocity. A bike is running with the uniform velocity, मतलब समान्तर रूपमा तिमी बाइक चलाइरहेछौ। अब भेरिएबल भेलोसिटी भन्यो भने अब के हुन्छ, कति बेला तिमी 5 मिटर पर सेकेन्डले बाइक चलाउँछौ, फेरि कति बेला के हुन्छ तिमी बाइकको स्पिड बढाउँछौ, भेलोसिटी बढाउँछौ, त्यो 15 मिटर पर सेकेन्ड हुन्छ। त्यो थ्रु आउट the journey तिम्रो के छ, थ्रु आउट the journey तिम्रो भेलोसिटी के भइरहेछ, चेन्ज भइरहेछ, चेन्ज भइरहेछ नि, मतलब भेरिएबल भेलोसिटी भइरहेछ तिम्रो हो। त्यो that velocity is known as variable velocity. अब इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के हो? जस्तै इन्स्ट्यान्टेनियस भेलोसिटीलाई हामी बुझौँ। इनिसियली यो तिम्रो जर्नी यहाँदेखि तिमीलाई यहाँ जानु छ, त इनिसियली तिम्रो भेलोसिटी you छ, फाइनल भेलोसिटी तिम्रो भी हो, ठिक छ। इन्स्ट्यान्टेनियस भेलोसिटी भनेको के हो? यो पोइन्टमा तिम्रो भेलोसिटी कति हुन्छ, एट this instant तिम्रो भेलोसिटी कति हो, हो त यो इन्स्ट्यान्टमा तिम्रो जुन भेलोसिटी हुन्छ नि, that velocity is known as instantaneous velocity. Instant, यो इन्स्ट्यान्टमा के कुनै पोइन्ट अफ टाइममा तिम्रो भेलोसिटी कति हो, that velocity is known as instantaneous velocity. अब हामी कुरा गरौँ एभरेजको, ठिक छ। अब एभरेजको कुरा गर्दाखेरि एभरेज भेलोसिटी हामी कसलाई भन्छौँ? मानौ तिम्रो एउटा जर्नी छ कति, 500 मिटरको तिम्रो एउटा जर्नी छ, कति मिटरको, 500 मिटरको तिम्रो एउटा जर्नी छ, 500 मिटर तिमीलाई डिस्टेन्स कभर गर्नु छ टोटली, ठिक छ। अगाडिको 100 मिटर जुन हुन्छ तिमीले बाइक चलायो 5 मिटर पर सेकेन्डको स्पिडले, कति चलायो रे, 100 मिटर डिस्टेन्स तिमीले चलायो 5 मिटर पर सेकेन्डको स्पिडले, ठिक छ। र अगाडिको 300, कति, 300 मिटर जुन तिमीले कभर गर्यो त्यो कभर गर्यो तिमीले 15 मिटर पर सेकेन्डको स्पिडले, 15 मिटर पर सेकेन्डको स्पिडले। र बाँकी बचेको 100 मिटर, बाँकी बचेको 100 मिटर तिमीले कभर गर्यो 10 मिटर पर सेकेन्डको स्पिडले कभर गर्यो। अब के भइरहेछ तिम्रो throughout the journey, point एबाट तिमी पोइन्ट बीमा गयो, ठिक छ। थ्रु आउट the journey तिम्रो भेलोसिटी के भइरहेछ, चेन्ज भइरहेछ। अब भेलोसिटी चेन्ज भइरहेछ भने तिमीले एभरेज निकाल्नु पर्यो, यो भेलोसिटीको तिमीलाई एभरेज निकाल्नु पर्यो भने तिमी त्यति बेला के गर्छौ, V average is equal to total displacement, velocity निकाल्नु छ नि त, velocity equal to displacement upon time. Average निकाल्नु छ भने total displacement by total time taken, total time, त टाइम कति लियो, टोटल डिस्प्लेसमेन्ट कति भएको छ अरे, 500 मिटर टोटल डिस्प्लेसमेन्ट भएको छ। त टोटल टाइम कति लिएको छ हेर, टाइम त हामीलाई दिएको छैन यहाँ, छैन, बट हामीलाई के दिएको छ, भेलोसिटी दिएको छ र डिस्टेन्स दिएको छ। त यो इन्टरभलको लागि टाइम बराबर कति हुन्छ, यो इन्टरभलको लागि हामीलाई के थाहा छ, velocity is equal to displacement upon time, therefore time equal to displacement upon velocity. त T1 equal to displacement upon भेलोसिटी। डिस्प्लेसमेन्ट कति छ तिम्रो? डिस्प्लेसमेन्ट छ 100 मिटर, भेलोसिटी कति छ? 5। यसलाई काट, 5 2 जा 10, 20। त T1 कति आयो तिम्रो? 20 सेकेन्ड। त्यसै गरी यो इन्टरभलको लागि T2 कति आउँछ तिम्रो? डिस्प्लेसमेन्ट कति छ? 300, 300 बाई 15, 15 दुना 30, 0। त T2 कति आयो तिम्रो? 20 सेकेन्ड। त्यही भएर यो इन्टरभलको लागि T3 equal to के गर्छ? 100 बाई 10। त T3 कति आयो तिम्रो? 10 सेकेन्ड। त टोटल टाइम तिम्रो कति आयो? 20, 20, 40, 10, 50। त टोटल टाइम कति आयो अरे? 50। यसलाई काट, सेकेन्ड हो यो है, अनि यसलाई काट, त यो हुन्छ तिम्रो 1, that is 10 meter per second. यसको के भयो अरे? एभरेज भेलोसिटी भयो है। सो भेलोसिटीमा अब कुनै कन्फ्युजन छैन। त्यसै गरी आउँछ तिम्रो एसेलरेसन। त्यो युनिफर्म एसेलरेसन भनेको के हो? त्यो थ्रु आउट the journey यदि तिम्रो एसेलरेसन युनिफर्म छ भने that is the uniform acceleration. If acceleration change भइरहेछ भने that is the variable acceleration. र इन्स्ट्यान्टेनियस एसेलरेसन भनेको के हो? थ्रु यो तिम्रो जस्तै जर्नी हो भने कुनै पनि एउटा इन्स्ट्यान्टमा तिम्रो एसेलरेसन के हो, that acceleration is known as instantaneous acceleration है। र तिम्रो एभरेज एसेलरेसनको कुरा आउँछ। जसरी हामीले एभरेज भेलोसिटी निकाल्यौँ त्यसरी नै एभरेज एसेलरेसन हामी कसरी निकाल्छौँ भनेपछि average acceleration will be equal to change in velocity by total time taken. बुझ्यौ? बुझिनौ? बाउन्स भयो, ठिकै छ, बाउन्स भयो भने केही छैन। हेर, फर इक्जाम्पल पोइन्ट एबाट तिमीले आफ्नो जर्नी स्टार्ट गर्यौ, ठिक छ। पोइन्ट एमा तिम्रो इनिसियल भेलोसिटी you छ, ठिक छ। र पोइन्ट एबाट तिमीले जर्नी स्टार्ट गर्यौ भने टाइम कति हुन्छ तिम्रो? इनिसियल टाइम टिआई राखिदेऊ, ठिक छ। स्टार्ट गर्दा गर्दा तिमी गयो पोइन्ट बीमा। कहाँ गयो अरे? पोइन्ट बीमा। अब पोइन्ट बीमा जाँदाखेरि तिम्रो भेलोसिटी के छ? फाइनल भेलोसिटी भी र फाइनल टाइम टेकन कति भयो? TF, final time initial time भने यस्तो छ भने तिम्रो के आउँछ अरे? Average acceleration. तो average acceleration AVG, average acceleration कति हुन्छ तिम्रो? Final velocity minus initial velocity by total time taken. यो फर्मुला के हो रे? एभरेज एसेलरेसनको फर्मुला हो। यसरी हामी निकाल्छौँ average acceleration. Okay, so next topic हाम्रो के हो? नेक्स्ट टपिक हो हाम्रो equation of motion. Okay, equation of motion. अब इक्वेसन अफ मोसन भनेको के हो? हेर, संसारमा जति पनि एक्टिभिटीहरू भइरहेछ नि, एक्टिभिटी फर इक्जाम्पल कस्तो एक्टिभिटी त मान्छे हिँडिरहेछ, गाडी गुडिरहेछ, रकेट उडिरहेछ, यो सब केमा छ? यो सबै कुरा केमा छ? मोसनमा छ, ठिक छ। अब मोसनमा त छ, अब त्यो मोसनको स्टडी मतलब यदि कुनै पनि रकेट उडिरहेछ भने इनिसियली त्यो 5 मिटर पर सेकेन्डको भेलोसिटीले उडिरहेछ भने आफ्टर टाइम टी त्यो रकेटको भेलोसिटी कति हुन्छ है, आफ्टर टाइम टी त्यो रकेटले कति डिस्टेन्स कभर गरेको छ, त्यो सबै कसरी पत्ता लगाउँछ? त्यो सबै पत्ता लगाउनको लागि हामी इक्वेसन अफ मोसनको हेल्प लिन्छौँ। इक्वेसन अफ मोसन भनेको केही पनि होइन के, त्यो तीनवटा फर्मुलालाई चाहिँ हामी इक्वेसन अफ मोसन भन्छौँ, जुन चाहिँ हामी 8, 9, 10 मा पढ्दै आएको हो। त्यो तीनवटा फर्मुला के हो? त्यो फर्स्ट फर्मुला हो हाम्रो के हो? V equals to U plus AT, got it. अर्को फर्मुला के हो? S equals to UT plus half AT square, ठिक छ। अर्को फर्मुला के हो रे? V square equals to U square plus 2AS। अब मैले त फर्मुला त लेखिदिएँ यसरी। अब यो फर्मुला कहाँ हावाबाट त आएको होइन, अभियसली कुनै एक्सपेरिमेन्ट पर्फर्म भयो होला या कुनै क्यालकुलस पर्फर्म गरेर साइन्टिस्टहरूले यो फर्मुला निकालेको होला, हो कि होइन? अब त्यो फर्मुला आयो कसरी? त्यो अब हामी चाहिँ यो फर्मुलालाई हामी डिराइभ गर्छौँ कि यो फर्मुला आएको हो कसरी है। त मानौ तिमीलाई पोइन्ट एबाट तिमीलाई जानु छ पोइन्ट बीमा, पोइन्ट एबाट कहाँ जानु छ? पोइन्ट बीमा। त पोइन्ट एबाट पोइन्ट बीमा जानलाई तिमी इनिसियली कुनै भेलोसिटीले त स्टार्ट गर्छौ आफ्नो मोसन, हो कि नै? त्यो इनिसियली भेलोसिटी तिम्रो के हुन्छ रे? इनिसियली तिम्रो भेलोसिटी मैले यु मानिहालेँ, लेट गरिहालेँ, इनिसियल भेलोसिटीलाई यु भनिदिएँ। टाइम कति छ? टाइम जिरो। स्टार्टिङ टाइम कति हुन्छ जहिले पनि? जिरो। अब after some time a body reach from A to B, ठिक छ, एदेखि बीमा गयो, कति टाइममा? टी टाइममा। त यहाँ टाइम कति हुन्छ तिम्रो? कति टाइम लियो अहिले? टी टाइम लियो, ठिक छ। र यसको भेलोसिटी कति भयो फाइनली? यसको भेलोसिटी भयो भी, ठिक छ। अब टाइम टीसम्म यसले कति मिटरको डिस्टेन्स कभर गर्यो, डिस्प्लेसमेन्ट कभर गर्यो? त मानौ एस डिस्प्लेसमेन्ट यसले कभर गर्यो है। यसले कति डिस्प्लेसमेन्ट कभर गर्यो रे? एस डिस्प्लेसमेन्ट यसले कभर गर्यो। यति इन्फर्मेसन त हामीलाई थाहा छ, यति इन्फर्मेसन मात्रै थाहा छ। अब के गर्छौँ? हर एक यो जुन भेरिएबलहरू छ नि, भेलोसिटी, डिस्प्लेसमेन्ट, टाइम, यो सबैको बिचमा रिलेसन हामी एस्टाब्लिस गर्छौँ। मानौ एउटा कुरा थाहा भयो भने अर्को कुरा कसरी निकाल्छौँ त? हेर, बहुत सिम्पल छ। हामीलाई के थाहा छ? हेर, इनिसियली भेलोसिटी you हो र फाइनल भेलोसिटी भी भयो। अब भेलोसिटीमा चेन्जेस आयो कि आएन? आयो। यदि भेलोसिटीमा चेन्ज आयो भने मतलब यहाँ एसेलरेसन टेक्स प्लेस गरेको छ, अभियसली कुरा हो। त एसेलरेसन भनेको के हुन्छ? एसेलरेसन भनेको हुन्छ velocity upon time. Got it? Change in velocity upon time, यही पढ्यो भने change in velocity upon time, ठिक छ। अब चेन्जलाई कसरी डिनोट गर्छ त? चेन्जलाई डिनोट गर्छ डेलले। चेन्जलाई केले डिनोट गर्छ? चेन्जले, डेलले, ठिक छ। त change in velocity upon change in time taken, एसेलरेसनको formula हो यो। अब यसलाई के गर? क्रस मल्टिप्लाई गर। क्रस मल्टिप्लाई गर्यो भने ए उता जान्छ, A into del T equals to del V. Got it? Got it. अब यति कुरा त हामीलाई थाहा भयो। अब चेन्ज निस्क्यो। अब यो थ्रु आउट the जर्नीमा कति चेन्जेस भएको छ त्यो निकाल्नलाई हामी के गर्छौँ? यसको इन्टिग्रेसन गर्छौँ। के गर्छौँ? इन्टिग्रेसन। त अब हेर, इन्टिग्रेसन किन कति बेला गरिन्छ, डिफ्रेन्सिएसन कति बेला गरिन्छ? हेर, कुनै पनि ठुलो पोर्सन छ, ठिक छ, हामीसँग कुनै पनि एउटा ठुलो पोर्सन छ, यो हाम्रो ठुलो पोर्सन हो नि त। यो ठुलो पोर्सनको यदि हामीले सानो स्टडी गर्नु छ भने त्यति बेला हामी डिफ्रेन्सिएसनको युज गर्छौँ, ठिक छ। र कुनै पनि यदि हामीले सानो कुरा दिएको छ, सानो इन्फर्मेसन थाहा छ र त्यो सानो इन्फर्मेसनलाई हामी बेस बनाएर पुरा ठुलो ह्युजमा त्यसको रिजल्ट के हुन्छ त्यो पत्ता लगाउनलाई त्यति बेला हामी इन्टिग्रेसनको युज गर्छौँ। त्यो सानो चेन्जेस त हामीलाई थाहा छ, अब यो लार्ज स्केलमा यसको चेन्जेस के हुन्छ त्यो निकाल्नलाई हामी इन्टिग्रेसनको युज गर्छौँ। त गरिदेऊ integrating on both side, integrating on both side. अब के हुन्छ? इन्टिग्रेट गर, ए इन्टु डेल टी बराबर इन्टिग्रेट डेल भी, ठिक छ। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो भने इन्टिग्रेसनको यो त कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म के आउँछ? बाहिर आउँछ, बाहिर आयो, बाँकी के बच्यो? Del T equals to del V, ठिक छ। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो भने के गर्छौँ हामी? इन्टिग्रेट गर्नु पर्यो, कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्छौँ? टाइम टीदेखि, टाइम छ नि त यहाँ, टाइम छ नि, टाइम जिरोदेखि टाइम टीसम्म, टाइम कति? जिरोदेखि टाइम टीसम्म। र भेलोसिटीलाई इन्टिग्रेट कहाँ गर्छौँ? इनिसियल भेलोसिटी युदेखि इनिसियल भेलोसिटी भीसम्म, इनिसियल भेलोसिटी युदेखि इनिसियल भेलोसिटी भीसम्म इन्टिग्रेट गर्छौँ, ठिक छ। अब यति बेला इन्टिग्रेसन पर्फर्म गर्नु पर्यो भने एउटा रुल के याद राख इन्टिग्रेसनको, हेर, इन्टिग्रेट एक्स इन्टु डिएक्स गर्नु पर्यो भने x to the power n into dx भने यसको इन्टिग्रेसन हुन्छ x to the power n plus 1 upon n plus 1 plus c. Got it? अब यो केसमा इन्टिग्रेट गर्नु पर्यो भने यहाँ त कुनै टी टर्म छैन, टी टर्म छैन भने यसको इन्टिग्रेसन के हुन्छ? र यदि यो एउटा भयो है, अर्को के हुन्छ? इन्टिग्रेसन डिएक्स गर्नु पर्यो भने यो इक्वल टु हुन्छ एक्स प्लस सी, ठिक छ। अब डिटी गर्नु पर्यो भने यहाँ के हुन्छ? ए को ए, यसलाई इन्टिग्रेट गर्नु छ, ठिक छ। यो कति हुन्छ? टी प्लस टी अनि प्लस सी। कहाँदेखि कहाँ इन्टिग्रेट गर्नु छ अरे? जिरोदेखि टीसम्म इक्वल टु यसलाई इन्टिग्रेट गर्नु पर्यो भी, कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने? युदेखि भीसम्म प्लस सी। यो पनि कन्स्ट्यान्ट, यो पनि कन्स्ट्यान्ट, अब यो इक्वल टु कति भइहाल्छ तिम्रो? ए टी इन्टिग्रेट गर्ने जिरोदेखि टीसम्म इक्वल्स टु भी इन्टिग्रेट गर्ने युदेखि भीसम्म प्लस कन्स्ट्यान्ट टर्म सी। यति हाम्रो आयो, यति आइसक्यो। अब हेर, फर्स्ट केस When time equals to 0, job time 0 भयो भने भेलोसिटी कति हुन्छ? भेलोसिटी you हुन्छ। Velocity equals to u, time जिरोमा velocity you भयो। अब टाइम जिरोमा भेलोसिटी कति भयो अरे? यु भयो। तब हाल यहाँ यसलाई यहाँ प्रोसिड गर है। ए इन्टु टाइम कति? 0, 0 इक्वल्स टु भीको ठाउँमा कति हाल्छौँ हामी? भेलोसिटी कति छ? U plus c। A into 0 0 equals to u plus c, that implies c equals to minus u। भयो कि भएन? भयो। अब when time is equal to कति? T, then velocity is equal to कति? V। अब टाइममा के राख? T राख। A into t equals to, अब भेलोसिटीमा ठाउँमा के राख्छौ? भेलोसिटी कति भएको छ? V, V plus c। अब c को ठाउँमा के आयो? U आयो। यहाँ के हुन्छ? A into t equals to v, c को ठाउँमा के छ? माइनस u, c को ठाउँमा माइनस u equals to, अब यो के हुन्छ? V equal to u plus at। भयो कि भएन? आयो रिलेसन, रिलेसन आयो। त के भयो हाम्रो फर्स्ट रिजल्ट हाम्रो प्रुफ भयो। फर्स्ट रिजल्ट के थियो हाम्रो? फर्स्ट रिजल्ट हाम्रो के थियो रे? V equals to u plus at। त सिम्पल हामी क्यालकुलस पर्फर्म गरेर v equals to u plus at relation निकाल्यो। यसरी निकालेको हो कि v plus ut को रिलेसन। अब अर्को हामीसँग रिजल्ट के आयो रे? रिजल्ट आयो हाम्रो v equals to u plus at। आयो कि आएन? आयो। अब v भनेको भेलोसिटी हो, त भेलोसिटी भनेको के हुन्छ? Rate of change of displacement. त डिस्प्लेसमेन्टलाई मैले x ले लेखेँ by rate of change of, sorry, rate of change of displacement with respect to time। त टाइमको रिस्पेक्टमा चेन्ज भइरहेछ, equals to u plus at हो कि नै? अब यसलाई क्रस मल्टिप्लाई गर। क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ? Dx equals to u plus at हो इन्टु dx। अब आयो। अब dx लाई हटाउनु पर्यो भने d लाई त हामी d लाई हटाउनलाई के गर्छौँ? इन्टिग्रेट गर्छौँ। गर्छौँ गर्दैनौँ? गर्छौँ। इन्टिग्रेट गर्नुभन्दा अगाडि यसलाई सिम्प्लिफाई गरिहाल। Dx equals to u into dt, मतलब यसले यसलाई मल्टिप्लाई गरे प्लस अब यसले यसलाई मल्टिप्लाई गर, a into t into dt। भयो कि भएन? भयो। अब dt लाई हटाउनु छ, dt लाई हटाउनु छ भने के गर्छौँ हामी? इन्टिग्रेटिङ। ओके, इन्टिग्रेट गर्नु पर्यो भने dx equals to u into dt plus a into t into dt हो कि नै? हो। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो। इन्टिग्रेट गर्नु पर्यो भने x plus c आउँछ। C भनेको तिम्रो कन्स्ट्यान्ट टर्म हो, त यहाँ नराख, लास्टमा म राखिदिन्छु है। x कहाँदेखि कहाँसम्म यसलाई इन्टिग्रेट गर्ने? डिस्प्लेसमेन्टलाई। डिस्प्लेसमेन्ट यहाँ इनिसियली डिस्प्लेसमेन्ट कति छ? 0। फाइनल डिस्प्लेसमेन्ट यस, त 0देखि एससम्म डिस्प्लेस गर, इक्वल्स टु you into यो कति हुन्छ तिम्रो? यो हुन्छ तिम्रो एक्स, सरी टी छ नि, यो हुन्छ तिम्रो टी। कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने टीलाई? 0देखि टीसम्म, 0देखि टीसम्म प्लस ए। अब यो फर्ममा छ, यसको पावर कति हो? 1 हो। अब यसलाई सल्भ गर्नु पऱ्यो भने कति आउँछ? टी स्क्वायर बटे 2 आउँछ कि आउँदैन? रफमा सल्भ गरेर हेर्नु है यो फर्मुलामा राखेर, प्लस सी आयो। आयो। अब केस लगाउने, एन्सर निकाल्ने, सेकेन्ड इक्वेसन आउँछ तिमीलाई। लेखेको कसरी? Case first, when के when time र अहिले डिस्प्लेसमेन्ट चलिरहेछ, time equals to 0, displacement equals to 0। त हाल टाइम यो के हो? डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट कति हुन्छ? 0 इक्वल्स टु you into टाइमको ठाउँमा 0 प्लस ए इन्टु टाइमको ठाउँमा 0 बटे 2 plus c equals to 0 equals to u into 0 0 plus a into 0 square by 0, यो कति हुन्छ? 0 plus c।
That is equal to 0 equal to 0 plus a into 0, 0 plus c। त c equals to कति आयो तिम्रो? 0। अब case 2, when time is equal to t, initially cover गर्यो, अब फाइनलमा when time equals to t, त डिस्प्लेसमेन्ट इक्वल्स टु कति हुन्छ? Displacement equal to s। Time यति भयो भने डिस्प्लेसमेन्ट इक्वल टु कति आउँछ तिम्रो? एस आउँछ। अब हाल, यो के हो तिम्रो डिस्प्लेसमेन्ट, यसको ठाउँमा एस हाल, एस हाल्यो। अब के बचेको छ यहाँ? Equal to u into टाइमको ठाउँमा कति हाल्छौ? Time t plus a into टाइमको ठाउँमा कति हाल्छौ? टी स्क्वायर बाई 2। अब हेर त यो कति आयो तिम्रो? S equals to ut plus half at square आयो कि आएन? आयो। Second law of equation, second equation derive भयो कि भएन? भयो। के लेख्न सक्छ second equation? S equals to ut plus half at square। अब थर्ड इक्वेसन हामीले डिराइभ गर्नु पर्यो भने के गर्छौँ? सिम्पली के गर्दैनौँ, इक्वेसन वानलाई स्क्वायर गरिदिन्छौँ। Squaring on both side of equation 1। Equation 1 को बोथ साइड स्क्वायर गरेर के हुन्छ? V square equals to u plus at को whole square, that is equal to v square equals to a plus b whole square equal to a square plus 2 into a into b plus b square हुन्छ कि हुँदैन? हुन्छ। Equal to v square equal to u square plus 2a 2 2 2 2 2 2 2 2 UAT plus a square t square भयो कि भएन? भयो। Equals to v square equals to u square plus 2a लाई कमन लिइहाल, बाँकी के बच्छ यहाँ? UT plus half a t square equals to v square equals to u square plus 2a। यसको ठाउँमा कति आउँछ तिम्रो? यसको ठाउँमा एस आउँछ कि आउँदैन? आउँछ, एस भयो। थर्ड इक्वेसन डिराइभ। त यसरी सिम्पली हामी फर्स्ट, सेकेन्ड र थर्ड इक्वेसनलाई हामी क्यालकुलसको मद्दतले डिराइभ गर्न सक्छौँ। अब के हुन्छ, यसलाई अझै सिम्प्लिफाई मतलब अझै सिम्पली बुझ्नलाई चाहिँ ग्राफिकल मेथडको युज भएको छ। अब त्यो ग्राफिकल मेथडबाट हामी यो तिनटै फर्मुला कसरी निकाल्छौँ त हेरौँ है। हेर के गर्छ, ग्राफिकल मेथड बुझ्नलाई हामीलाई सबभन्दा पहिला भेलोसिटी र टाइमको बिचको ग्राफ बनाउनु पर्छ। के गर्नुपर्छ? भेलोसिटी र टाइमको बिचमा ग्राफ बनाउनु पर्छ। त बनाऊ। भेलोसिटी र टाइमको बिचमा ग्राफ बनाउनु पर्यो भने वाइ एक्सिसमा के हुन्छ? वाइ एक्सिसमा तिम्रो हुन्छ भेलोसिटी र एक्स एक्सिसमा तिम्रो के हुन्छ? टाइम। ठिक छ। मानव कुनै बडी लास्ट इक्जाम्पल जुन लिएको थिएँ नि लास्ट सल्भ गर्ने बेला जुन त्यही इनिसियली त्यसको भेलोसिटी कति रे? त्यसको भेलोसिटी you. ठिक छ। आफ्टर सम टाइम यो टाइम कति छ यहाँ? टाइम इक्वल्स टु टाइम यहाँ के छ? जिरो। भेलोसिटी कति छ? यु। अब युबाट भेलोसिटीबाट आफ्टर सम टाइम कति? Time t. Time T पछि यसको भेलोसिटी मानौ, यसको भेलोसिटी कति भयो अरे? यसको भेलोसिटी भी भयो। यो भेलोसिटी कति भयो त्यसको? V। After time t is velocity become v। Okay, अब हरेक पोइन्टलाई नेम गरिदेऊ, 0 A B, got it. अब यहाँ पर्पेन्डिकुलर यसरी ड्र गर, ए बी, यसलाई सी राखिदेऊ, यसलाई डी राखिदेऊ। Got it, got it. अब हेर, फर्स्टमा एसेलरेसन इक्वल टु के हुन्छ? Acceleration equal to velocity upon time. Velocity upon time, velocity भनेको वाइ एक्सिसमा भेलोसिटी छ, एक्स एक्सिसमा टाइम छ, एक्स एक्सिसमा के छ? टाइम। त भेलोसिटी अपन टाइम मतलब y by x, y by x हो कि होइन? हो।
Y by x भनेको के को फर्मुला हो? स्लोपको फर्मुला हो, हो कि नै? Y by x के को फर्मुला हो? स्लोपको। त हामी यहाँ के लेख्न सक्छौँ? Slope of velocity and time, velocity, slope of velocity time graph gives acceleration, हो कि नै? हो। अब acceleration equal to के हुन्छ? Slope of velocity and time graph. अब velocity time ग्राफको स्लोप निकाल्नु पर्यो, मतलब यसको हामीलाई स्लोप निकाल्नु पर्यो, यो लाइनको स्लोप निकाल्नु पर्यो। कसरी निकाल्छु यो लाइनको स्लोप? यो लाइनको स्लोप निकाल्नुलाई y by x गर्छौँ। Y भनेको यहाँदेखि यहाँसम्म, x भनेको यहाँदेखि यहाँसम्म, हो कि नै? मतलब slope BC upon CD, got it? A equal to अब BC को लेन्थ त हामीलाई थाहा छैन, BC को भ्यालु त हामीलाई थाहा छैन, बट यहाँदेखि लिएर यहाँसम्मको भ्यालु त हामीलाई थाहा छ। यहाँदेखि यहाँसम्मको भ्यालु के हो? B हो। यहाँदेखि यहाँसम्मको भ्यालु, र यहाँदेखि यहाँसम्मको भ्यालु के हो? यहाँदेखि यहाँसम्मको भ्यालु u हो। भने यहाँदेखि यहाँसम्मको भ्यालु के हुन्छ? टोटलबाट यसलाई घटाउँदाखेरि यहाँको भ्यालु आउँछ कि आउँदैन? यो भ्यालु कति हुन्छ तिम्रो? V minus u। त BC कति हुन्छ तिम्रो? V minus u। अब CD भनेको यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि यहाँसम्म कति छ? T छ कि छैन? बाई T equals to कति आउँछ? क्रस मल्टिप्लाई गर, यसलाई यहाँ गऱ्यो भने V minus U equals to AT, that is equal to V equals to U plus AT आयो। त यसरी हामी फर्स्ट इक्वेसनलाई के गर्यो? फर्स्ट इक्वेसनलाई हामी डिराइभ गर्यो। अब सेकेन्ड इक्वेसन निकाल्नु पर्यो। सेकेन्ड इक्वेसन हाम्रो के छ? डिस्प्लेसमेन्ट। त डिस्प्लेसमेन्ट हामी कसरी निकाल्छौँ त हेर। डिस्प्लेसमेन्ट बराबर के हुन्छ? भेलोसिटी इन्टु टाइम हुन्छ। भेलोसिटी इन्टु टाइम हुन्छ कि हुँदैन? भेलोसिटी र टाइमलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँछ? डिस्प्लेसमेन्ट आउँछ। यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि तिम्रो के आउँछ? यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि यो यसले बनाएको बिचको एरिया आउँछ कि आउँदैन? आउँछ। यो एरिया आउँछ कि आउँदैन? आउँछ। त हामी डिस्प्लेसमेन्टलाई कसरी डिफाइन गर्छौँ? यसरी, area under the curve of velocity, area under the curve of velocity time graph gives के दिन्छ एरियाले? डिस्प्लेसमेन्ट दिन्छ कि दिँदैन? दिन्छ। अब displacement, therefore displacement equal to के? Area under the curve this. यो बिचको एरिया कति हुन्छ? यसको एरिया प्लस यसको एरिया। यो रेक्टेङ्गलको एरिया, एरिया अफ रेक्टेङ्गल के? OACD plus area of triangle BCD, got it? अब रेक्टेङ्गलको एरिया निकाल्नु पर्यो भने के गर्छौँ? Length into breadth. Length कति छ यसको? टी इन्टु ब्रेथ कति छ? You plus, अनि ट्रायङ्गलको एरिया निकाल्नु पर्यो भने half base into height. Base कति छ यसको? टी। हाइट कति छ यसको? V minus U, V minus U equals to डिस्प्लेसमेन्टलाई हामी के लेख्छौँ? यस त्यो UT plus half हो यो, अनि यहाँ के आयो? Half T into V minus U. अब यहाँ पनि टी छ, यहाँ पनि त्यो छ है। अब के गर्ने हामी? यो भी माइनस you by यहाँ टी राख्दियो। यहाँ टी राख्दाखेरि एउटा टीले माथि मल्टिप्लाई हुन्छ, किनभने यसलाई काटिदिँदा हामीलाई के जान्छ? इक्वेसन ब्यालेन्स हुन्छ कि हुँदैन? हुन्छ। So S equal to UT plus half, अब यु बराबर कति हो? यो बराबर यो V minus U by T भनेको एसेलरेसन हो, इन्टु टी इन्टु टी कति हुन्छ? T square into acceleration, that is equal to S equals to UT plus half AT square. अब थर्ड इक्वेसन हाम्रो के हो रे? V square equals to U square plus 2AS हो कि नै हो? अब सेम एस, एसको फर्मुला के हुन्छ? Area of rectangle OACD plus area of triangle BCD हो कि नै हो? एस इक्वल टु कति हुन्छ तिम्रो? रेक्टेङ्गल टी इन्टु you, मतलब OA into AC, त टी इन्टु you plus यो ट्रायङ्गलको एरिया कति हुन्छ? हाफ बेस, बेस कति हो तिम्रो? सिडी, सिडीको लेन्थ कति छ? Diameter T, T half base into height, height कति छ तिम्रो? भी माइनस you, ठिक छ। अब दुइटैमा कमन के छ? S equals to T common छ, टीलाई बाहिर निकाल्दियो, बाँकी के बच्यो? You plus यता के बच्छ? टी बाहिर आयो भने V minus U by 2, that is equals to S equal to T। यसलाई सल्भ गर, सल्भ गर्दाखेरि के आउँछ? 2u plus V minus U by 2। अब हेर, यो इक्वेसनमा टी छ कतै? छैन, मतलब टीलाई हामीले के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो। अब टीलाई हामी रिप्लेस कसरी गर्छौँ त? टीलाई हामी यसरी रिप्लेस गर्छौँ। हामीलाई के थाहा छ? एसेलरेसन बराबर स्लोप, एसेलरेसन बराबर slope, acceleration equal to slope भनेको के हो? Y by x. Y कति छ तिम्रो? V minus U by x कति छ तिम्रो? एक्स भनेको यो T, T, therefore T equal to कति आयो? V minus U by A आयो कि आएन? त टीको ठाउँमा तिमी के लेख्छौ? एस इक्वल टु टीको ठाउँमा V minus U by A लेख्छौ कि लेख्दिनौ? V minus U by A। अनि यतापट्टि कति बच्छ? यतापट्टि तिम्रो बच्छ भीको V plus U by 2 बचेको बचेन? अब यसलाई सिम्प्लिफाई गर, S equals to V minus U into V plus U by 2A भयो। यसलाई फर्दर सिम्प्लिफाई गर त यो एस इक्वल टु हेर, A minus B A plus B के हुन्छ? A square minus B square, मतलब V square minus U square by 2A। अब यसलाई क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर्दाखेरि यो यता यो यता, मतलब V square minus U square बराबर 2AS, therefore V square equals to U square plus 2AS आयो कि आएन? आयो। थर्ड इक्वेसन पनि के भयो? प्रुभ भयो। यसरी प्रुभ गर्ने, एक्जाममा यति स्टेप फलो गर्दाखेरि फुलमा फुल मार्क आउँछ है। सो अब नेक्स्ट टपिक हाम्रो हो projectile motion. So let's start projectile motion. So next topic हाम्रो के हो रे? नेक्स्ट टपिक हो हाम्रो प्रोजेक्टाइल मोसन। ओके, अब हेर, प्रोजेक्टाइल मोसन बुझ्नु अगाडि एउटा सिन इमेजिन गर। के सिन इमेजिन गर भनेदेखि तिमीसँग बल छ, ठिक छ। अब तिमीले के गर्यो? बललाई फाल्यो, बललाई तिमीले यसरी फाल्यो। बललाई यसरी फाल्दाखेरि बल कसरी जान्छ? हेर, मैले बललाई यसरी फालेँ भने बल कसरी गयो? यसरी गयो, गयो गएन? हो भने बल यसरी गयो बलेर, पहिला यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, यहाँ, यहाँ है, एउटा पोइन्ट आयो। त्यो पोइन्ट के हो? Maximum point. त्यसपछि बल झर्न स्टार्ट गर्यो, बल तल झरिरहेछ। अनि यो के हो तिम्रो? ग्राउन्ड लेभल हो, ठिक छ। यो के हो तिम्रो? Ground level. अब हेर त, यो हो तिम्रो ग्राउन्ड लेभल, ठिक छ। अब बललाई जति बेला तिमीले फाल्यौ त कुनै भेलोसिटीले फाल्यो होला, फाल्यो, त्यो भेलोसिटी के हो रे? मैले इनिसियल भेलोसिटी you मानिहालेँ यसलाई, गट it. अब बललाई फाल्ने बेला बलले एङ्गल बनायो, सम एङ्गल, त्यसले कति एङ्गल बनायो? थिटा एङ्गल बनायो, ठिक छ। अनि बलले जुन पाथ कभर गर्यो, यो जुन रोड कभर गर्यो नि, त्यो रोडलाई हामी भन्छौँ ट्राजेक्टरी। के भन्छौँ हामी? यसलाई भन्छौँ हामी ट्राजेक्टोराई, ट्राजेक्टरी, ठिक छ। यसलाई के भन्छ अरे? यसलाई भन्छ हामी ट्राजेक्टरी। र यो बललाई हामी के भन्छौँ? यो बललाई हामी भन्छौँ प्रोजेक्टाइल। बललाई हामी के भन्छौँ? प्रोजेक्टाइल। Got it? अब हेर, यो प्रोजेक्टाइलले जुन मोसन बनायो नि, जुन मोसनमा हिँड्यो नि, त्यही मोसनलाई भन्छ प्रोजेक्टाइल मोसन। त्यो मोसनलाई के भन्छ? Projectile motion.
अब हेर त, यो बल यसरी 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 माथि गइरहेछ, यो पोइन्टसम्म यो बल माथि गयो, त्यसपछि के भयो? यो बल तल झर्ने स्टार्ट भयो, भयो कि भएन? हो भने यो के भयो? यो बलको म्याक्सिमम हाइट भयो। यसलाई हामी के नाम दिन्छौँ? एच म्याक्स, म्याक्सिमम हाइट, ठिक छ। र बलले कति रुट कभर गर्यो रे? बलले यहाँदेखि लिएर यहाँसम्मको रुट कभर गर्यो भने यो के भयो? यो भयो यसको डिस्टेन्स कभर गर्यो। लेट एयरमा उड्नुदेखि लिएर तल झर्नुसम्म यसले यति रुट कभर गर्यो। यो रुटलाई भन्छ रेन्ज। यो रुटलाई के भन्छ रे? यो रुटलाई भन्छ रेन्ज। Got it? अब यो भयो म्याक्सिमम हाइट, यो भयो रेन्ज। अब बल कति बेरसम्म हावामा थियो त? बल कति बेरसम्म हावामा थियो, कति बेरसम्म, that time is known as time of flight. अनि त्यसपछि के आउँछ अर्को term? Time of flight. Time of flight. Time of flight भनेको के हो? It is the time in which ball remains in the air before striking the ground. कुनै प्रब्लम छैन। अब हेर, यसलाई डिफाइन गर्नु पर्यो। कसरी गर्छौ? It is the time, it is the time in which ball मतलब projectile remains in motion, हो कि नै? मोसन। अब हेर, यो त भयो टाइम अफ फ्लाइट। अब टाइम अफ फ्लाइट निकाल्ने कसरी? कति बेरसम्म यो हावामा बस्यो? हामीलाई इक्वेसन अफ मोसन थाहा छ। के थाहा छ? S equal to ut plus half at square. थाहा छ कि छैन? थाहा छ। अब हेर त, तिमीले यु भेलोसिटीले फ्याल्यो, यु बनाएको छ ठिटा डिग्री होरिजेन्टलसँग भने यसको एक्स कम्पोनेन्ट र why component के हुन्छ? यो भेलोसिटीको एक्स कम्पोनेन्ट र why component के हुन्छ? यता तोड, बल तिमीले फ्याल्यो यु भेलोसिटीले यता यो ठिटा एङ्गल बनायो भने यतापट्टि ठिटा छ भने यो एक्स कम्पोनेन्ट के हुन्छ? यसको युएक्स के हुन्छ? Velocity in x direction u cos theta. अनि velocity on y direction, velocity on y direction के हुन्छ? You sine theta. अब हेर, अनि यो पोइन्टमा डिस्टेन्स यो हाइट कति छ अरे? यो पोइन्टमा हाइट छ यसको हाइट इक्वल टु 0 हो कि नै? अनि यहाँ पनि कति छ? हाइट इक्वल टु 0, ग्राउन्डदेखि 0 हाइटमा छ कि छैन? छ। अब टाइम अफ फ्लाइट भने यहाँदेखि सुरु गर्यो, यहाँ खतम गर्यो, that is the last point, हो कि नै? हो। अनि त्यो पोइन्टमा हेर, त्यो पोइन्टमा डिस्प्लेसमेन्ट कति छ? हाइट 0 छ। अनि यु कति हुन्छ तिम्रो इनिसियल भेलोसिटी? इनिसियल भेलोसिटी हाइटलाई कन्सिडर गर्दैछौ नि तिमी, हाइट भनेको यो हो, योमा भेलोसिटी कति छ? U sine theta, u sine theta. अब तिमीलाई टी निकाल्नुपर्छ हो कि नै? टी निकाल्नु पऱ्यो भने टाइम अफ फ्लाइटलाई मैले क्यापिटल टीले डिनोट गर्दै यो टीलाई प्लस हाफ। अब ए के हो? एसेलरेसन हो। अब माथिपट्टि के लागिरहेछ? योमा कुन एसेलरेसन एक्ट गर्छ? Acceleration due to gravity. अब यो माथिपट्टि बल तलदेखि माथि गयो भने ग्राभिटी के हुन्छ? माइनस जी। अनि टीको ठाउँमा के आउँछ? Capital T square. Got it? अब यहाँबाट क्यापिटल टी आउँछ तिम्रो, हेर कसरी आउँछ, सल्भ गरेर यसलाई। यो हुन्छ तिम्रो 0 equals to u sine theta into t plus minus minus g by 2 t square. अब यो यतापट्टि आउँछ भने के हुन्छ? G by 2 t square equals to u sine theta into t. यो स्क्वायर यो टी, यो कट्यो यो कट्यो, बाँकी के बच्यो यता? यता बच्यो g t by 2 equal to u sine theta, बच्यो कि बचेन? अनि यहाँ equal to T equal to कति हुन्छ? यसले यसलाई मल्टिप्लाई गर, यो तल जान्छ, that means 2 u sine theta upon g. मतलब टाइम अफ फ्लाइटको फर्मुला कति आयो अरे? 2 u sine theta by g. कुनै प्रब्लम योमा छैन। अब हेर, टाइम अफ फ्लाइट भनेको के हो? यहाँ जति बेला यो प्रोजेक्टाइल एयरमा बस्यो हो कि नै, मतलब यहाँदेखि लिएर यहाँसम्म पुग्न जति टाइम लाग्यो।
अब हेर त, यो म्याक्सिमम हाइटसँग पुग्न कति टाइम लाग्यो? त्यो यहाँदेखि यहाँ पुग्न जति टाइम लाग्यो त्यसको आधा टाइम लाग्यो म्याक्सिमम हाइटसम्म पुग्न, हो कि नै? त यहाँ के गर्न सक्छौ? Time to reach maximum height equal to कति हुन्छ? जति टाइम लाग्यो time of flight by 2। यो के हुन्छ? Time of flight by 2। Time of flight कति छ तिम्रो? 2 u sine theta by g, अनि डिभाइड बाई 2 गऱ्यो भने 2 यता यो कट्यो, कति आउँछ तिम्रो? कति आउँछ time to reach maximum height? Maximum हाइटसम्म पुग्न कति टाइम लाग्छ अरे? You sine theta by g. कुनै प्रब्लम छैन। हेर, टाइम अफ फ्लाइट हाम्रो आयो कति? 2 u sine theta by g, र time to reach maximum height कति आयो? You sine theta by g. अब यो दुईटा कुरा आयो। अब हामीलाई के के निकाल्नु छ? हामीलाई निकाल्नु छ रेन्ज बराबर कति हुन्छ र म्याक्सिमम हाइट बराबर कति हुन्छ, यो दुईटा कुरा निकाल्नुपर्छ। तेरो कसरी निकाल्ने? यसलाई अमिट गरिदेऊ, यहाँ लेखिदेऊ टाइम अफ फ्लाइट कति आयो तिम्रो? टाइम अफ फ्लाइट आयो 2 u sine theta by g, हो कि नै? हो। अब तिमीलाई निकाल्नु छ रेन्ज र तिमीलाई निकाल्नु छ हाइट, म्याक्सिमम हाइट। त्यो निकाल। अब same formula, range equal to के हुन्छ? रेन्ज भनेको त डिस्टेन्स हो नि, डिस्प्लेसमेन्ट। त फर्मुला हामीलाई थाहा छ, S equals to ut plus half at square, हो कि नै? हो। अब हेर, रेन्ज भनेको एक्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट भनेपछि एक्स डाइरेक्सन यो रेन्ज हो नि, यो आर, यसलाई मैले आरलाई डिनोट गरेँ, रेन्जलाई मैले आरलाई डिनोट गरेँ। यो होरिजेन्टली डिस्टेन्स कभर हो कि नै? कति होरिजेन्टली यो भेलोसिटी कति छ? You cos theta. त युको ठाउँमा के आउँछ? You cos theta into range भनेको रेन्ज मतलब यहाँदेखि यहाँसम्म, मतलब यहाँदेखि यहाँसम्म पुग्न कति टाइम लाग्यो यसलाई? टाइम अफ फ्लाइट लाग्यो। कति टाइम लाग्यो? यति time, 2 u sine theta by g time लाग्यो। लाग्यो कि लागेन? लाग्यो। प्लस हाफ, अब ए भनेको के? Acceleration due to gravity, but horizontal direction acceleration due to gravity लाग्छ? लाग्दैन। भर्टिकल डाइरेक्सन मात्र एसेलरेसन ड्यु टु ग्राभिटी लाग्छ, हो कि नै? हो। यहाँ एसेलरेसन ड्यु टु ग्राभिटी आउँछ? आउँदैन। एसेलरेसन बराबर कति हुन्छ? अब हेर, यहाँ एसेलरेसन बराबर हुन्छ 0। अब एसेलरेसन बराबर 0 कसरी हुन्छ त्यो पनि बुझ। हेर, मैले बललाई यु भेलोसिटीले फालेँ, मतलब यसको एक्स कम्पोनेन्ट हाम्रो भयो you cos theta भेलोसिटीले यो बललाई एक्स डाइरेक्सनमा गइरहेछ, you cos थीटाको भ्यालुले यो एक्स डाइरेक्सनमा गइरहेछ। अब हेर त, एक्स डाइरेक्सनमा जाँदाखेरि कुनै फोर्स यो बलमा लागिरहेछ? एक्स डाइरेक्सनमा कुनै फोर्स यो बलमा लागिरहेछ? छैन। यो बलमा फोर्स बस कुन डाइरेक्सनमा लागिरहेछ? डाउनवर्ड डाइरेक्सनमा फोर्स लागिरहेछ। त्यो कुन फोर्स लागिरहेछ? Force due to gravity downward डाइरेक्सनमा लागेको छ, बट फरवर्ड डाइरेक्सन मतलब होरिजेन्टल डाइरेक्सनमा त कुनै फोर्स लागिरहेको छैन। मतलब अन्टिल एन्ड अनलेस जबसम्म फोर्स लाग्दैन कुनै पनि डाइरेक्सनमा भने त्यो बडी, न्युटन्सको फर्स्ट ल, त्यो बडी यदि मोसनमा छ भने मोसनमै रहन्छ, मतलब त्यसको मोसन चेन्ज हुँदैन, हो कि नै? फोर्सै लागिरहेको छैन भने यतापट्टि होरिजेन्टल भेलोसिटी अलवेज के हुन्छ तिम्रो? You cos theta नै रहन्छ। मतलब इनिसियल भेलोसिटी तिम्रो u cos theta, final velocity, final horizontal velocity पनि तिम्रो you cos theta. Acceleration भनेको हाम्रो के हो? एसेलरेसन भनेको final velocity minus initial velocity by time taken. त फाइनल भेलोसिटी पनि तिम्रो कति हुन्छ? U cos theta minus initial velocity पनि तिम्रो कति हुन्छ? U cos theta by t, that equal to u cos theta minus u cos theta 0 by t बराबर 0। एसेलरेसन तिम्रो कति आयो होरिजेन्टल डाइरेक्सनमा? 0 आयो। त 1 by 2 into 0 into t square, यो पुरै टर्म कति भइहाल्छ तिम्रो? यो पुरै term 0। Horizontal range R equal to कति हुन्छ? 2 u into u, u square अनि cos theta into sine theta, मतलब sine theta into cos theta, हो कि नै? बाई जी। यो टूलाई मैले यहाँ राखिदिएँ, कुनै प्रब्लम? No problem. अब हेर त, that is equal to R equal to u square, 2 sine theta into cos theta बराबर कति हुन्छ? ट्रिग्नोमेट्रीमा पढेको होइन? 2 sine theta into cos theta बराबर Sin 2 theta हो कि नै हो? त यहाँ हामी के लेख्न सक्छौँ? Sin 2 theta upon g। अनि होरिजेन्टल रेन्जको फर्मुला कति आयो अरे? यति आयो होरिजेन्टल रेन्जको फर्मुला, हो कि नै? अब होरिजेन्टल रेन्जलाई डिफाइन गर्नु पर्यो। के हो रेन्ज? RANGE range. यो फर्मुला हाम्रो। होरिजेन्टल रेन्ज भनेको के हुन्छ? It is the distance covered by a projectile in horizontal direction. के रे? के भने मैले? It is the distance covered by a projectile in horizontal direction. Got it? अब हेर त, होरिजेन्टल रेन्ज पनि आयो तिमीलाई। अब तिमीलाई के निकाल्नु पर्छ? अब तिमीलाई निकाल्नु पर्छ हाइट है, हाइट डस्टर। अब म्याक्सिमम हाइट कसरी निकाल्ने तिमी? हेर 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 हेर, एच निकाल्नु पर्यो तिमीलाई होइन? एच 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 एचलाई म के माने? Maximum height. H भनेको के हो रे? Maximum height. अब यो कसरी निकाल्ने हेर, सेम फर्मुला। कुन formula? S equals to ut plus half at square. S भनेको maximum height, H max equals to u, यो कुन हो? Vertical direction. Vertical डाइरेक्सनमा you कति छ? U sine theta into t. अब टी भनेको के राख्छु यहाँ? मतलब यहाँ आएको छ म्याक्सिमम हाइट, यहाँ आएको छ म्याक्सिमम हाइट, मतलब यहाँदेखि यहाँसम्म पुग्न कति टाइम लाग्यो? टाइम अफ फ्लाइटको आधा टाइम लाग्यो कि लागेन? त टाइम अफ फ्लाइट तिम्रो कति छ? टु you sine theta छ भनेर यसको आधा कति हुन्छ? U sine theta by g plus 1/2 into acceleration. Acceleration vertical डाइरेक्सनमा बल माथिपट्टि गइरहेछ, तलपट्टि गइरहेछ नि? छैन, माथिपट्टि गइरहेछ। ए भनेको के हुन्छ? Minus g into t. T कति हुन्छ? You sine theta by जीको होल स्क्वायर हो कि नै? अब यसलाई सल्भ गरेर एच म्याक्स आउँछ तिम्रो। के आउँछ तिम्रो? U into u, u square sine into sine, sine square theta by g plus minus minus, यो कति हुन्छ तिम्रो? यो कति हुन्छ तिम्रो? Minus g upon 2 into u square sine square theta upon g square. यस यो र यो कट्यो, कति हुन्छ तिम्रो? U square sine square theta by g minus u square sine square theta by 2g। अब यसलाई फर्दर सिम्प्लिफाई गर। Where is marker? अब यसलाई फर्दर सिम्प्लिफाई गर। सिम्प्लिफाई गर्दाखेरि के आउँछ? एलसिएम ल्याऊ। एलसिएम लिँदाखेरि कति हुन्छ? 2g हो, अनि 2u square sine square theta minus u square sine square theta हो। That is equal to 2u square sine square theta minus u square sine square theta के हुन्छ? U square sine square theta by 2g। Maximum height बराबर कति आयो तिम्रो? U square sine square theta by 2g आयो कि आएन? Therefore h max is equal to u square sine square theta upon 2g। कुनै प्रब्लम? No problem. अब हेर, तिमीले रेन्ज पनि निकाल्यौ, म्याक्सिमम हाइट पनि निकाल्यौ, टाइम अफ फ्लाइट पनि निकाल्यौ, time to reach maximum height पनि निकाल्यौ। अझै योमा केही बचिरहेछ? छैन। त्यति कुरा तिमीलाई निकाल्नु। अर्को पोइन्ट के छ? भेलोसिटी एट टाइम टी। अर्को के रे? के निकाल्नु छ हामीलाई? भेलोसिटी एट टाइम टी, यो पनि निकाल्नु छ है। त मानौ एट टाइम टी प्रोजेक्टाइल यहाँ छ। एट टाइम टी प्रोजेक्टाइल कहाँ छ अरे? प्रोजेक्टाइल यहाँ छ। अब हेर, यो पोइन्टमा प्रोजेक्टाइलको भेलोसिटी कति हुन्छ? त यो पोइन्टमा यो के भयो? युएक्स, यतापट्टि के लाग्छ तिम्रो? युवाई, हो कि नै? त भेलोसिटी एट टाइम टी बराबर के हुन्छ? VT equal to root over भिएक्सको square plus भिवाईको square. अनि भिएक्स भनेको के हो? Final velocity in x direction at time t. त्यो फाइनल भेलोसिटी बराबर फर्मुला के पढाएको छ हामी? U v equals to u plus at. त्यो final velocity at x direction equals to initial velocity in x direction कति छ? You cos theta plus मैले के भने होरिजेन्टल डाइरेक्सनमा एसेलरेसन कति हुन्छ? 0 into t, that is equal to vx equal to कति हुन्छ तिम्रो? You cos theta. त्यस्तै गरे भिवाई, v equals to के छ? U plus at, that is vy equal to initial velocity in y direction u sin theta plus a बराबर के हुन्छ तिम्रो? Minus g into t, that is equal to u sin theta minus gt. Vy आयो, भिएक्स आयो, यहाँ हाल, अनि भिटी निस्किन्छ तिम्रो velocity at time t is equal to root over u cos theta को whole square plus u sin theta minus gt को होल स्क्वायर। कुनै problem? Any problem? No problem, that's all. यति कुरा छ प्रोजेक्टाइल। जब when the projectile is thrown by making an angle theta with the horizontal. अब हेर सेकेन्ड केसमा हाम्रो के आउँछ? सेकेन्ड केसमा आउँछ when projectile is thrown horizontally. Job projectile के होरिजेन्टली मैले थ्रो गरेँ, योमा कुनै पनि प्रब्लम छैन, छ भने कमेन्ट सेक्सनमा सोध है। अब अर्को केसमा के आउँछ? When projectile is thrown horizontally. अर्को के छ? अर्को के छ? अर्को छ तिम्रो प्रोजेक्टाइल is thrown horizontally है। When projectile is thrown horizontally, यसको अर्थ के भयो? कुनै पनि एउटा प्लेन छ, ठिक छ, प्लेन जस्तै अहिले युक्रेनमा वार भइरहेछ नि, हो, त्यो प्लेन छ, त्यसलाई बम्बिङ गर्नु पर्यो। बम्बिङ गर्दाखेरि त्यसले के गर्छ? यो हाम्रो प्लेन हो है, इमेजिन गर। अब के गर, यसले बम छोड्छ, मानौ यसलाई बम यहाँ झराउनु छ भने त्यो बमलाई यसले कति अगाडि, कति डिस्टेन्स अगाडि यसले बमलाई छोड्छ so that it can reach up to here है। त्यो निकाल्नलाई हामी यो प्रोजेक्टाइल थ्रोन भर्टिकल को कन्सेप्ट क्लियर भयो भने we know कि यो बमलाई म कति अगाडि ड्रप गर्छु so that it can hit the target exactly, बुझ्यौ? सो अब पढ है, प्रोजेक्टाइल is thrown horizontally. यो तिम्रो प्रोजेक्टाइल हो, तिम्रो बम हो, ठिक छ। तिमी के गरेर यसलाई होरिजेन्टली छोड्यौ, मतलब यो कुन रुट कभर गर्छ? यो रुट कभर गर्छ, गर्यो यो रुट, यो तिम्रो ग्राउन्ड हो, ठिक छ, ठिक छ। अब हेर, इनिसियली तिमीले यसलाई छोड्यो यु भेलोसिटीले, मतलब अब प्लेन you भेलोसिटीले गइरहेछ भने यो प्रोजेक्टाइलको भेलोसिटी के हुन्छ? You velocity हुन्छ है। मानौ तिमी यु भेलोसिटीले यसलाई छोड्यौ भने इन एक्स डाइरेक्सन यसको भेलोसिटी कति? You. In why direction यसको भेलोसिटी कति? Initial velocity. Initial velocity y डाइरेक्सनमा कति हुन्छ? कुनै पनि हुँदैन, मतलब initial velocity in y direction equal to 0 अनि initial velocity in x direction बराबर यु. यहाँसम्म कुनै प्रब्लम छैन। अब हेर त, यसले हाइट कति कभर गर्यो? हाइट यसले कभर गर्यो एच, एच हाइट यसले कभर गर्यो र यसले डिस्टेन्स कति कभर गर्यो? यसले डिस्टेन्स कभर गर्यो आर, हो कि नै? मतलब यो हो रेन्ज, यो हो म्याक्सिमम हाइट। अब यो दुईटा कुरा हामीलाई थाहा छ। नाउ हामीलाई एच निकाल्नु छ र आर निकाल्नु छ र यो कति बेरसम्म हावामा बस्यो, that is time of flight, time of flight, flight निकाल्नु छ इक्वल टु what. यो तिनवटा कुरा हामीलाई निकाल्नु छ। अब यो तिनवटा कुरा कसरी निकाल्छौ हेर, फर्स्टमा निकाल्न हामी टाइम अफ फ्लाइट, टाइम अफ फ्लाइट हामी कसरी निकाल्छौँ? Same formula, S equals to ut plus half at square, ठिक छ। एस टाइम अफ फ्लाइट भनेको के हो? यहाँदेखि लिएर यहाँसम्म आउनलाई जति टाइम लाग्यो that is the time of flight. यहाँदेखि यहाँसम्म आउनलाई यसले कति भर्टिकल डाइरेक्सन डिस्टेन्स कभर गर्यो? एस डिस्टेन्स कभर गर्यो। एसको ठाउँमा के आउँछ? H equal to U, initial vertical velocity कति छ? 0। त युको ठाउँमा 0 इन्टु टी प्लस हाफ, अनि यो ए को ठाउँमा के आउँछ? ए को ठाउँमा आउँछ जी। अब यो जी पोजिटिभ कि नेगेटिभ? यो जी पोजिटिभ कि नेगेटिभ? हेर, ग्राभिटी तलपट्टि एक्ट गर्छ र बल पनि तलपट्टि आइरहेछ, सेम डाइरेक्सनमा आइरहेछ, that means G is positive. योभन्दा अगाडिको केसमा के थियो? बल माथिपट्टि गइरहेको थियो and you know gravity is acting downward direction, direction opposite थियो, त्यही भएर यहाँ माइनस आएको हो है। अनि टी भनेको के हो तिम्रो? Time of flight, T square. यही टी तिमीलाई निकाल्नु छ। अब निकाल simply, h equal to 0 into t, 0 plus 1 by 2 gt square, that is equal to h equal to gt square by 2। अब यहाँ टी निकाल्नु छ तिमीलाई, क्रस मल्टिप्लाई गर, 2h equal to gt square, that is equal to t square हामी के लेख्न सक्छौँ? 2h by g, that implies t equals to root over 2h by g। Time of flight तिम्रो कति आयो रे? 2h by g। कुनै प्रब्लम यहाँ? कुनै प्रब्लम छैन। हाम्रो टाइम अफ फ्लाइट कति आयो? T equals to root over 2h by g। अब टाइम अफ फ्लाइट आयो। अब तिमीलाई यो हाइट निकाल्नु छ र यो रेन्ज निकाल्नु छ। अब यो कसरी निकाल्छौ? सो हेर, एच भनेको हाइट हो, same formula, h equal to height निकाल्नु छ, HIGHT height है। H S equals to ut plus half at square. H निकाल्नु छ तिमीलाई। एचको ठाउँमा के आउँछ तिम्रो? एस के हो? Displacement, displacement is h equal to u, initial vertical velocity कति छ? 0, 0 इन्टु टी भनेको के हो? टाइम अफ फ्लाइट, किनभने यहाँदेखि यहाँ आएको छ, यहाँदेखि यहाँ आउनसम्म कति टाइम लाग्यो? That is the time of flight. Time of फ्लाइटलाई हामी क्यापिटल टी लिएर राखौँ, प्लस 1 बाई 2, ए को ठाउँमा आउँछ g into time of flight, that equal to h equal to 0 into 2 0 plus gt by 2, that is equal to h equal to कति आउँछ तिम्रो? GT by 2। कति आयो तिम्रो? Height equal to gt by 2, sorry square छ नि यहाँ, square, gt square by 2 height आयो तिम्रो। कुनै प्रब्लम? No problem. यदि टाइम अफ फ्लाइट तिमीलाई नोन छ भने तिमीलाई हाइट आउँछ। अब तिमीलाई निकाल्नु पर्यो रेन्ज। अब रेन्ज कसरी निकाल्छौ तिमी? So range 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 RANG range, range निकाल। रेन्ज भनेको एस इक्वल्स टु, सही र सबमा एउटै फर्मुला लाग्छ, S equals to ut plus half at square, सबमा यही फर्मुला लाग्छ। हामीलाई थाहा हुनुपर्छ दिएको चाहिँ के छ। एस भनेको horizontal range, R equals to u, horizontal range कुन डाइरेक्सनमा? होरिजेन्टल डाइरेक्सनमा। होरिजेन्टल डाइरेक्सनमा इनिसियल भेलोसिटी कति? यु. तो you into T, T भनेको time of flight, time of flight कति छ? Root over 2h by g plus 1 by 2। अब होरिजेन्टल डाइरेक्सनमा एसेलरेसन कति हुन्छ? एसेलरेसन 0, किनभने जहाँ पनि भेलोसिटी के हुन्छ? यु नै हुन्छ। यदि इनिसियल भेलोसिटी you छ र फाइनल भेलोसिटी पनि यु छ एक्स डाइरेक्सनमा भने एसेलरेसन बराबर के हुन्छ? एसेलरेसन बराबर 0, किनभने चेन्ज नै भएको छैन भेलोसिटी। यदि भेलोसिटी चेन्ज भएको छैन भने acceleration 0 into g into t square, यो टर्म तिम्रो 0 भइदिन्छ। That is equal to R equal to कति हुन्छ अरे? U into root over 2h by g। रेन्जको पनि फर्मुला आयो। अब यो रेन्जको फर्मुला आइसक्यो। अब अर्को कुरा के निकाल्नु छ? मानौ यो प्रोजेक्टाइलको एट टाइम टी यो प्रोजेक्टाइलको भेलोसिटी कति हुन्छ? एट टाइम टी यो प्रोजेक्टाइलको भेलोसिटी कति हुन्छ? यो पोइन्टमा यसको भेलोसिटी कति हुन्छ त्यो निकाल्नु पर्यो। अब त्यो कसरी निकाल्छौ तिमी? त्यही बहुत सिम्पल छ के प्रोजेक्टाइल मोसन। एउटा मात्र फर्मुला हामीलाई याद हुनुपर्छ equation of motion, that is U S equal to UT plus half AT square. अब यो पोइन्टमा यसको के भेलोसिटी कति छ, कसरी निकाल्छौ त? तिमीलाई के भनेको थिएँ मैले, Velocity at time t, therefore vt equals to root over vx square plus vy square. अब vx र vy निकाल्नु पर्यो, कसरी निकाल्ने? निकाल, कहाँ निकाल्ने यहाँ? Vx equal to v, sorry, v equal to u plus at, vx equal to velocity in x direction plus a in x direction 0 into t, vx velocity in x direction कति u हो कि नै हो। अब अर्को v equals to u plus at, अनि velocity in y direction equals to initial velocity in y direction plus at, vy equals to initial velocity in y direction कति छ 0 प्लस a भनेको g into t, t at time t निकाल्नु छ नि त, t को t, vy कति आयो तिम्रो vy equals to gt आयो कि आएन त? Vx छ vy छ, राख यहाँ। Vx कति छ तिम्रो u को whole square u square plus vy कति छ तिम्रो gt को whole square, that is velocity of projectile at time t। कुनै प्रब्लम छैन। हेर न्युमेरिकल आउँछ भने योमा फर्मुला बेस्ड नै न्युमेरिकल आउँछ है। सो यति फर्मुला तिमीलाई याद भयो भने you can simply carry out the numerical of projectile.